सम्पूर्णमा नमस्कार साथीहरू, तपाईहरु दैनिक रूपमा जीराको सेवन गर्ने गर्नुहुन्छ। कोही तरकारीमा राखेर यसको सेवन गर्नुहुन्छ भने कोही यसको चिया अथवा यसको पानी बनाएर सेवन गर्ने गर्नुहुन्छ। साथीहरू, के तपाईहरुलाई थाहा छ कि यसका आश्चर्यजनक फाइदाहरू के के हुन्, यसले कुन कुन बिमारीबाट तपाईले बचाउँछ, यसको सेवन कसरी गर्नुपर्छ र कुन व्यक्तिलाई यसको सेवन गर्न हुँदैन? यदि जानकारी छैन भने यो भिडियो हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई जीराका सम्पूर्ण आश्चर्यजनक फाइदाको बारेमा एक एक गरेर जानकारी दिन्छु। कस्तो व्यक्तिलाई यसको सेवन गर्न मिल्छ अथवा कस्तो व्यक्तिलाई यसको सेवन गर्न मिल्दैन, ती सम्पूर्ण जानकारी यहाँहरूलाई प्रदान गर्नेछु। यसको सेवन गर्ने बेस्ट तरिका कुन हो त्यसको बारेमा यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, जीरामा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, भरपूर मात्रामा यसमा फाइबर रहेको हुन्छ। हाम्रो शरीरलाई आवश्यक हुने विभिन्न किसिमका भिटामिन्स र मिनरल्स जीरामा पाइन्छ। जीरामा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। जीरा निरन्तर रूपमा यदि तपाई सेवन गर्नुभयो भने सबभन्दा पहिले त जीराले तपाईको पाचन प्रणालीको लागि रामबाण औषधिको जस्तो काम गर्छ। यदि तपाईलाई भोक नलाग्ने समस्या छ, एसिडिटीको समस्या छ, खाना नपच्ने समस्या छ, पेट सफा नहुने समस्या छ भने जीराले यी सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईलाई मद्दत पुर्याउँछ। जीराको सेवन पश्चात यसले तपाईको खाना पचाउने जुन इन्जाइम छ त्यसको उत्पादनलाई बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यसको सेवनले तपाईको पाचन प्रणाली एकदमै स्वस्थ र एकदमै तन्दुरुस्त बनाउन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईको मुटुको स्वास्थ्यलाई पनि स्वस्थकर बनाउन तपाईले मद्दत पुर्याउँछ। तपाईको रगतभित्र रहेका खराब किसिमका कोलेस्ट्रोल जसलाई एलडीएल भन्ने गरिन्छ त्यसलाई यसले कम गर्न तपाईले मद्दत पुर्याउँछ। तपाईको ट्राइग्लाइसराइडलाई पनि कम गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले यसले तपाईको रगतभित्र रहेका जुन ग्लुकोज छ त्यसलाई रेगुलेट गर्न अथवा त्यसलाई नियन्त्रण अवस्थामा राख्न तपाईले मद्दत पुर्याउँछ। यसको सेवन पश्चात इन्सुलिनको उत्पादनलाई बढाउनुको साथै इन्सुलिनको जुन सेन्सिटिभिटी छ त्यसमा पनि यसले सुधार ल्याउने कार्य गर्छ, जसको फलस्वरूप तपाईको रगतभित्र ग्लुकोजको मात्रा अनियन्त्रित हुन पाउँदैन, नियन्त्रित अवस्थामा रहने गर्छ। त्यसकारण साथीहरू, यसको सेवनले डायबिटिज हुनबाट आफ्नो शरीरलाई जोगाउन सक्नुहुन्छ। डायबिटिज भइसकेपछि त्यसलाई नियन्त्रण गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यसमा भरपूर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्। एन्टिअक्सिडेन्टका कारण यसले हाम्रा शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट यसले बचाउने कार्य गर्छ। त्यसकारण साथीहरू, नियमित यसको सेवन गरेर आफ्ना शरीरका सम्पूर्ण कोषलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। यसले तपाईको वजनलाई कन्ट्रोल गर्न तपाईले मद्दत पुर्याउँछ। यसको सेवन पश्चात यसले तपाईको शरीरभित्र मेटाबोलिजमको प्रक्रियालाई बढाउने कार्य गर्छ, जसको फलस्वरूप तपाईको वजन कन्ट्रोल हुने गर्छ। साथीहरू, यसको सेवनले तपाईको शरीरभित्र अत्यधिक मात्रामा रहेको जुन फ्याट छ त्यसले कम गर्न यसले मद्दत पुर्याउँछ। जीरामा एन्टिब्याक्टेरियल गुण भएको हुनाले तपाई खानाको साथमा जब यसको सेवन गर्नुहुन्छ तपाईको खानामा रहेका खराब किसिमका ब्याक्टेरियालाई यसले मार्ने कार्य गर्छ, जसको फलस्वरूप तपाईको पेटभित्र संक्रमण हुन पाउँदैन। यसमा एन्टी इन्फ्लामेटरी गुण रहेको हुनाले यसले तपाईको शरीरभित्र रहेका इन्फ्लामेसन सुजनलाई कम गर्न तपाईले मद्दत पुर्याउँछ। फलस्वरूप तपाईलाई गम्भीर बिमारी हुने सम्भावना एकदम कम हुन्छ। जीरामा भरपूर मात्रामा आइरन रहेको हुनाले यसको नियमित सेवनले तपाईको शरीरभित्र कमी भएको रगतको मात्रालाई यसले पूरा गर्न मद्दत पुर्याउँछ। साथीहरू, अब हामी जान्नेछौँ जीरा पानीको निर्माण कसरी गर्ने र यसको सेवन कसरी गर्ने। जीरा पानी निर्माण गर्नको लागि आधा चम्चा जीरा लिनुहोला, 1 कप पानी लिनुहोला, त्यसमा राखिदिनु होला, यसलाई 5 मिनट जति उमालिदिनु होला। उम्लिसके पछाडि यसलाई छुट्टै चुलोबाट झारेर राखिदिनु होला। चिसो भइसके पछाडि यसलाई फिल्टर गरिदिनु होला र त्यो पानी एउटा कपमा राख्नुहोला। त्यो पानीभित्र स्वाद अनुसारको 1 चुटकी कालो नुन राखिदिनु होला र आधा कागती त्यसमा निचोरिदिनु होला। यसलाई दैनिक एकपटक सेवन गर्ने गर्नुहोला। लगातार यस 3-4 हप्तासम्म सेवन गर्न सक्नुहुन्छ, तर लगातार 4 हप्ताभन्दा बढी सेवन नगर्नु। यदि 4 हप्ताभन्दा बढी सेवन गर्नुपर्ने अवस्था स्थिति आउँछ भने एकपटक आफ्नो चिकित्सकको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यो जीरा पानीलाई सानो बच्चालाई, गर्भवती महिलालाई, गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई नदिनुहोला। यदि उहाँहरूलाई दिनु पर्यो भने उहाँको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले पक्कै पनि तपाईहरुलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद।